फोटो स्टुडियो चलाउँदै हुनुहुन्छ, ग्राफिक डिजाइनर हुनुहुन्छ वा बिएको फोटो भिडियो खिच्ने फोटोग्राफर हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई काम लाग्ने चाहिँ 3 in 1 package लिएर आएको छु मैले चाहिँ। अब 3 in 1 प्याकेजभित्र चाहिँ पहिलोमा परो फोटोसपको रेडिमेड डिजाइन कलेक्सनहरू, त्यसमा चाहिँ विवाहको डिजाइन भयो, अब सर्टिफिकेट डिजाइन, मायाको चिनो, सबै थोकको मिक्स कलेक्सन हुन्छ। यसले तपाईँको टाइम पनि सेभ गर्छ र डिजाइनलाई पनि अझै राम्रो बनाउन सक्नुहुन्छ। र दोस्रो नम्बरमा चाहिँ तपाईँको लाइटरुमको प्रिसेट कलेक्सनहरू पऱ्यो। यसमा चाहिँ 1000 भन्दा बेसी प्रिसेटहरू छन्। अब त्यो प्रिसेटको सहायताले तपाईँले आफ्नो फोटोहरूलाई चाहिँ एउटा नेक्स्ट लेभलमा लान सक्नुहुन्छ। अब यदि तपाईँलाई मसँग भएको प्रिसेट चित्तै बुझेन भने पनि तपाईँले आफ्नै फोटो पठाउँदाखेरि पनि त्यसमा मिल्दोजुल्दो खाले प्रिसेट बनाएर अपडेट पनि गरिदिइरहेको छौँ। किनकि यो प्रिसेट भन्ने कुरा धेरै कुरामा डिपेन्ड हुन्छ। भन्न खोजेको मैले मेरो जुन स्क्रिनमा गर्दैछु तपाईँकोमा हेर्दाखेरि त्यो खाले कलर नदेखिएला वा मोबाइलमा हेर्दा एउटा कलर देखिएला, अर्को मोबाइलमा हेर्दा अर्को कलर देखिएला। त्यही भएर चाहिँ यो प्रिसेट भन्ने कुरा चाहिँ एकदम भास्ट कुरा हो। त्यही भएर तपाईँको फोटो दिनुहोस्, म त्यसमा मिल्दोजुल्दो प्रिसेट बनाइदिइहाल्छु। यदि मैसँग भएको अलरेडी भएकोले काम लाग्यो भने त बेस्ट हो, बेटर हो, भइहाल्यो। र लास्टमा आउँछ फोटोसपको रेकर्डेड भिडियो। अब धेरैजना साथीहरू हुनुहुन्छ जसको चाहिँ अब समयको त्यस्तै अब अलिक रस आवरले गर्दाखेरि उहाँहरूले क्लास जोइन हुन भ्याउनुहुन्न, अनि उहाँहरूको लागि नै फोकस गरेर चाहिँ फोटोसपको जिरो लेभलदेखिकै कुराहरू चाहिँ मैले त्यसमा इन्क्लुड गरिदिएको छु। भन्न खोजेको सफ्टवेयर कसरी इन्स्टल गर्ने, फन्ट कसरी इन्स्टल गर्ने, नेपाली फन्ट कसरी टाइप गर्ने, हिन्दी फन्ट कसरी टाइप गर्ने, एएमएस फन्ट कसरी टाइप गर्ने, रेक्टेङ्गलहरू कसरी बनाउने, सर्टिफिकेट कसरी बनाउने, बर्थडे डिजाइन कसरी बनाउने, समग्रमा ए टु जेड नै त्यसमा इन्क्लुडेड छ। यदि तपाईँले आफ्नो समय मिलाएर त्यो भिडियो हेर्दै जानुभयो भने तपाईँ जिरो लेभलको हुनुहुन्छ भने पनि धेरै कुरा सिकिहाल्नुहुन्छ। घाँटी धेरै खसखस भयो, अझै कुरा गर्न मन थियो, अर्को कुरा चाहिँ अर्को भिडियोमा गरौँला। थप जानकारीको लागि चाहिँ अब मलाई मेसेज गर्दा भयो। ल अहिलेलाई यति नै, धन्यवाद।